सो सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ दानियल। अनि भिडियोलाई सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि पछि आफ्टर लङ टाइम पछि आज चाहिँ एउटा भिडियो अपलोड गर्दैछु। म चाहिँ अब यत्रो दिनसम्म अफलाइन हुनुको कारण चाहिँ रिजन चाहिँ आज म सबै भन्ने छु हजुरहरूलाई। घरतिरको समस्या त्यस्तै कि घरमा मिडियम फ्यामिलीबाट अनि कोही ऋण भन्ने केले के भन्ने त्यस्तै तनाव भएर चाहिँ म चाहिँ अब यस्तो गहिरिएर सोचेँ होइन, फ्युचर त साइकल लाइफ साइकल यात्रा गरे पनि कमै छ नि त, फ्युचर भन्ने अब त्यो पनि के फ्युचर भन्नु होइन। अनि त्यही भएर घरबाट पनि मैले पहिला चाहिँ कोरियन भाषा पढेको, त्यही भएर कोरियन भाषा पढ भन्न लाउनु भयो घरबाट पनि बाबा मम्मीले। अनि त्यस्तै तनाव भएर अब घरमा केही गरौँला भनेर अनि कोरियन भाषा पढ्नलाई चाहिँ म सबै छोडेँ कि मैले मोबाइलहरू छोडेँ, सबै चिज युट्युब टिकटक, अनि त्यत्रो टिकटक पनि त्यत्रो फलोवर्स 30-31 हजार थियो। अनि त्यो टिकटकमा पनि त्यत्रो फलोवर्स पनि घट्यो। अनि म पुरै अफलाइन भएर बसेँ। अब अफलाइन भएपछि त सबैले बिर्सिहाल्छ नि त होइन। अब अनलाइन भए पो यसले केही गर्छ, यसले यसको लाइफ राम्रो छ, यसको बारेमा हेरौँ भन्ने हुन्छ। अफलाइन भएपछि कसैले माया वास्ता नगर्ने हुन्छ कि त्यो जसको पनि हो होइन। अनि त्यस्तो अवस्थामा पुगेँ म केही गर्छु कि भन्ने। तर अहिले आएर चाहिँ मैले यस्तो आफैलाई यस्तो घिन्टी फिल भइरहेछ कि यसरी पढियो काठमाडौँमा, यसरी पढियो, अनि यो कोरियन भाषा अहिले कसैले खुल्छ भन्छन्, कसैले खुल्दैन भन्छन्, कसैले के भन्छन्, कसैले 1-2 वर्ष टाइम लाग्छ भन्छन्। त्यो सुन्दा पनि मलाई एकदमै डिमोटिभेट भयो कि अब चाहिँ लास्टै गाह्रै भयो भनौँ न, परीक्षा नदिने खालकोसम्म पुगेँ कि म पढ्दैन भन्नेसम्म पुगेँ कि। अनि त्यस्तो अवस्थामा भयो। घरमा पनि अब त्यस्तै अवस्था, नराम्रो सङ्केतहरू सुनाउनुहुन्छ होइन, घरमा यस्तो छ उस्तो छ, जग्गा लिलाम हुन लाग्यो भन्नुहुन्छ घरबाट पनि। अनि त्यो सुन्दा पनि अब आफैलाई यस्तो नमजा लाग्छ, केही गर्छु भन्दा पनि तनाव, केही माथि उक्लिन्छु भर्याङमाथि चढ्छु भन्दा पनि गरिबीले तल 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 तान्ने रहेछ कि होइन। एउटा हात माथिबाट एउटा हातले तान्छ भने तलबाट 10वटा हातले तान्नेवाला छ कि, त्यस्तो अवस्था छ गरिबीको कारण चाहिँ होइन। गरिबी भन्ने चाहिँ त्यति ठुलो एउटा त्रुटि हुने रहेछ भन्ने मैले आजभोलि भोगेको छु होइन। परिवारको सम्बन्ध, दाइभाइको सम्बन्ध, दिदीभाइको सम्बन्ध होइन, सबैको सम्बन्ध चाहिँ यतिसम्म नराम्रो बनाउने रहेछ, यतिसम्म इज्जत फाल्ने रहेछ ऋण भन्ने चिजले। अनि अहिले चाहिँ मैले अनुभव गरेँ कि होइन। त्यही कारणले चाहिँ म त्यही तनावले पनि म राम्रोसँग पढाइमा ध्यान पनि दिन पाएन। 2-3 दिन भयो होइन, इन्स्टिच्युट पनि गएको छैन। आज चाहिँ इन्स्टिच्युटमा गएको छैन, हिजो चाहिँ गएको थिएँ। अब हिजो बेसिक कोर्स त सकियो, अब एडभान्सको पैसा बुझाउनु थियो 10,000, 10-12 हजार। म चाहिँ एन्जल कोरियन भाषामा पढ्छु, कोरियन यहाँ काठमाडौँ बागबजारको। अनि त्यहाँ चाहिँ 10-12 हजार पुऱ्यो, तिर्न पनि नसकेर गाह्रो भएर अनि अहिले चाहिँ म आजबाट चाहिँ गएको छैन। घरमा पनि बोलाउनु भएको छ आज। अनि सो आज हुन्छ कि भोलि हुन्छ, घरतिर पनि जान्छु, त्यसको भ्लग पनि हाल्छु। अब चाहिँ रेगुलर हाल्ने कोसिस गर्नेछु। अनि मेन मेरो टार्गेट चाहिँ अब छुट्टै प्रकारको छ होइन। Let's see हेरौँ के कस्तो हुन्छ। नगरपालिका अब घर गएर म नगरपालिकासँग समन्वय गर्छु। अनि त्यसपछि चिन कोरियाको ट्राभल यात्रा सुरु गर्ने सोचिरहेको छु। Let's see हेरौँ होइन। चिन कोरिया भन्ने पनि सानोतिनो त होइन, मैले सबै कुरा सर्च गरिसकेको छु। अनि पछि जे होस् अब चिनतिर ट्राभल गर्दै कोरियासम्म पुग्ने प्लानिङ छ, साउथ कोरिया अनि नर्थ कोरियासम्म। Let's see हेरौँ के कस्तो हुन्छ होइन। दानियललाई सबैजनाले सपोर्ट गर्दै गर्नु होला। यदि हजुरहरूको सपोर्ट भयो भने चाहिँ सबै चिजलाई गर्न सक्छु भन्ने हौसलाको साथ खडा हुनेछु होइन। अनि त्यही हो, सबैजनाले साथ दिनु होला। अनि जे होस् कोरियन भाषा पढेर पनि बेसिक 3 महिना कोर्स त सकियो, तर त्योभन्दा माथि गर्न चाहिँ केही पनि सकेन। अब घरतिरको अवस्था पनि त्यस्तै भयो, अब आफ्नो अवस्था त के भन्नु, आफ्नो अवस्था त्यस्तै छ होइन। अनि यसो के हुने हो र एउटा ट्राभलको अवस्था होइन। अनि त्यही हो, एउटा यस्तो बुकहरू किनेको थिएँ, एउटा मिनिङ बुक अनि यो बेसिक बुक भइहाल्यो। अनि कापीहरू त यहाँ 3, 4, 5वटा यहाँ छ, 5वटा यहाँ रहेछ, 4-5वटा त्यता कुनामा छ। अनि जे होस् मेहनत गरेर पढ्दै थियो। अनि पछि thank you so much, हाम्रो सरहरूले पनि राम्रोसँग पढाउनु भयो। अनि हाम्रो सरको नाम चाहिँ वीरेन्द्र बोहरा सर हुनुहुन्थ्यो, जो उहाँ चाहिँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ उहाँ चाहिँ। ल अलि देखिएको छैन होला। जे होस् एकदम फोकस गरेर माया गरेर पढाउनु भयो मलाई चाहिँ। अनि मलाई चाहिँ एकदम गर्व छ उहाँ सरलाई पनि thank you so much भन्न चाहन्छु। अनि जतिजना पनि स्टुडेन्ट हाम्रो क्लासको स्टुडेन्टहरू हेर्नुहुन्छ सबैजनालाई miss you so much छ, सबैजनालाई माया छ होइन। त्यस्तै छ अवस्था, सबैजनाले राम्रोसँग पढ्नु होला, अगाडि बढ्नु होला। अब यो साल यस्तै भइगयो होइन। अब केही अब जे जस्तो हुन्छ अब त्यही ट्राभलै लाइफ नै ठिक छ भन्ने कुरामा अनि केही गर्छु कि त्यसमा पनि मैले होइन केही गर्नु आँट छ, त्यसमा पनि घरको समस्याहरू म केही पुरा गर्न सक्छु कि भन्ने आँटको हिसाबले म चाहिँ त्यो तरिकामा अब त्यही बाटो अप्नाएर हिँड्दैछु। सबैजनाले सपोर्ट गरिदिनु होला, सबभन्दा त हजुरहरूको हात ठुलो छ। अनि त्यही हो, 3 महिना काठमाडौँ आएर 3 महिना अफलाइन भएर बसेको नतिजा पनि देख्न सक्नुहुन्छ। यत्रो डटपिन भ्याइयो कि यत्रो यो डटपिन चाहिँ मैले यो कतिवटा 2 4 6 8 10 12 14 16 18 19वटा भएको रहेछ। अब एउटा दुइटा त यतै फालियो होला सायद, 20वटा त पुगेको रहेछ डटपिन चाहिँ। जे होस् यत्रो 3 महिनामा 20वटा डटपिन जति खेरा फाली छु होइन, खेरा फाली छु भन्दा लेखेको छु। अनि यस्तै पाँच सातवटा काफीहरू लेखेको छु होला सायद। अनि जे होस्, अनि यो खाट पनि मैले 4-5 दिन मात्रै भएको थिएँ किनेको, राम्रोसँग सुत्न पाएन। अब यो भाँडा चाहिँ के गर्ने हो, यो सामानलाई चाहिँ भोलि हेर्नु होला, भिडियो चाहिँ थन्क्याउने हुन्छ के गर्ने हुन्छ सबै देखाउने कोसिस गर्नेछु। अनि त्यही हो, सबैजनाले सपोर्ट गर्दै गर्नु होला। अब नेक्स्ट टार्गेट चाहिँ Nepal to China, China to कोरियाको travel यात्रा सुरु हुँदैछ। सबैजनाले हेर्नु होला के कस्तो हुन्छ, एक्सप्लोर गर्न जाँदैछु होइन। अनि सबैजनाले साथ सपोर्ट पनि गर्दै गर्नु होला। अनि त्यही हो, भोलि चाहिँ म घर जान्छु, त्यसको पनि भ्लग बनाउँछु। त्यसपछि नगरपालिकाले पनि एउटा पुरस्कार केही दिने कुरा गर्नुभएको थियो। I hope सायद नगरपालिकाबाट पनि केही मिल्छ जस्तो मलाई लागिरहेको छ, किनकि सबै चिनजानको हुनुहुन्छ होइन, मेयरहरू, वडा अध्यक्षहरू सबै सायद सपोर्ट गर्नुहुन्छ होला। अनि एउटा सिफारिस कार्ड पनि मैले इङ्ग्लिसमा लेखेर बनाउने छु। अनि त्यही हो, म चाहिँ अब चाइनामा जानलाई चाहिँ मैले यो पासपोर्टहरू पनि सबै रेडी छ कि होइन, देखिएको छ कि नै, पासपोर्टहरू भयो, अनि नागरिकताहरू या डकुमेन्टहरू सबै, यो सिफारिसहरू पनि छ होइन, यहाँ ट्राभलको सिफारिसहरू पनि छ दुईवटा, एउटा प्रदेश कार्यालयबाट, ए जिल्ला प्रशासन कार्यालयबाट, अर्को चाहिँ नगरपालिकाबाट सिफारिस दिनुभएको छ। जे होस्, यसले पनि धेरै काम गर्यो नेपालमा, इन्डियामा पनि काम गर्यो होइन, नेपाली समुदायहरूलाई देखाउनलाई। अनि त्यही हो, अब बाहिर ठाउँहरूमा त काम गर्दैन, त्यसको लागि चाहिँ म इङ्ग्लिसमा लेखेर बनाउँदैछु। अनि त्यही हो, सबैजनाले सक्दो सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै नोटिस थियो। अनि त्यही हो, नेक्स्ट टार्गेट चाहिँ अब कोरियन भाषालाई छोडेर अनि ट्राभल यात्रा सुरु गर्दैछ दानियलले। सबजनाले हेरिदिनु होला, माया गरिदिनु होला। सबैजनाबाट आशा छ कि सबैजनाले सक्दो सपोर्ट पनि गर्नुहुन्छ भन्ने। अनि त्यही हो, आजलाई चाहिँ यति नै। भेट्नुपर्छ भोलि नेक्स्ट डेको भिडियोमा। अनि त्यही हो, आजको छङ्बो जानकारी चाहिँ यति नै। सबैजनालाई खामसामनिदा भन्दै आजलाई चाहिँ बाई बाई। भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियोको लागि सबैजनाले लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला। हजुरहरूले सब्सक्राइब गऱ्यो भने चाहिँ फर्स्ट अफ अल हजुरहरूको नोटिफिकेसन आउँछ, मेरो भिडियो अपलोड गरेँ नोटिफिकेसन आउँछ हजुरहरूलाई, र हजुरहरूले छिटै देख्न पाउनुहुन्छ। अनि त्यही हो, लाइफ चाहिँ यस्तै छ। अनि ट्राभल लाइफ सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि भेट्नुपर्छ नेक्स्ट भिडियोमा है त। अहिलेलाई चाहिँ बाई बाई।